भइहाल्यो। अब हजुर चुप लाएर आफ्नो सावित्रा भाउजू छोराछोरी सम्हालेर बस्नुहोस्।
होइन, भोलि त्यसलाई
बस्नु किन
यताउति दायाँ बायाँ नलाग्नुहोस्।
केस हाल्छ अरे मेरो अफिसमा आएर क्या।
पैसा भने कुरो हाम्रो जिन्दगी छ भनेछ नि दाजु।
त्यसलाई मेरो अफिसमा आउँछ दुईचोटिसम्म केस गरेको छ। भोलि त्यसलाई मेरो बुढी गएर पहिला बिहानै गएर फर्स्ट आवरमा गएर केस
पैसा भने कुरो दाजु।
लो दाइ, तपाईँको बुढी लगेर पिटे नै पिट्नु, मारे नै मार्नु, जे गरे नि गर्नु, तर लाइभमा नसुनाउनु के।
हालेको होइन। नै मेरो बुढी मासु लिनु गएको छ जिन्दगीमा।
लाइभमा चाहिँ किन सुनाउनु पर्यो तपाईँलाई? तपाईँको बुढीले मारे पनि काटे पनि, तपाईँले मारे पनि काटे पनि, तपाईँले दिए पनि खा, अब अनि गल्ती तपाईँकै छ नि।
होइन, सुन न, मेरो कुरा सुन न, मेरो कुरा सुन न।
गल्ती नगरे भए तपाईँ पछि नलागे भए त ऊ पनि पछि लाग्ने थिएन होला।
गल्ती मेरो छ, मैले दुई हात जोडेको छु, प्लिज, मैले दुई हात जोडेको छु, मैले भनेको छु।
उसको बुढो छ भने तपाईँलाई थाहा छ, उसको सबै थोक छ भने थाहा छ।
तर छ नि भरत दाजु, अब त यो फिल्म खेल्नुपर्छ के हजुर। एकचोटि उहाँ मिना हजुरसँग यता उता
एकचोटि
प्लिज प्लिज, मैले भनेको छु, दुई हात जोडेको छु मैले।
हाम्रो देवीका दिदीले उता कुमार भेना आमामामामा तेरिको सिट कति चल्थ्यो यार यो
सबैसँग फिल्म खेल्नुपर्छ। अब फिल्म अब हामी हलमा आएर
होइन,
फिल्म।
हेर्ने हो।
कुमारले यहाँ सुन न, कुमारले 40,000को कपडा किनेको रहेछ होइन। अनि पोखरामा मेरो बुढीहरूलाई पठाएको कपडा भनेर उसले भने होइन।
अब दादा त्यो कुमार हजुरको ज्वाइँ हो के?
त्यो पैसा तिरेको मैले हो क्या, 40,000 तिर्ने
ज्वाइँ हो अब
लु फेरि मैले पैसा कुरा नगर्नु भनिरहेको छु नि दाजु, फेरि पैसा कुरा नगर्ने फेरि।
मान्छे मैले हो क्या,
दाजु।
तिरेको मैले हो क्या।
ए दाजु, कुमार त अब हजुरको ज्वाइँ भइसक्यो यार। त्यो 40,000 40 लाख केही फरक पर्दैन क्या अब त।
भने ज्वाइँले पनि
40,000 मात्रै 35,000, त्यहाँबाट 20,000, त्यहाँबाट 10,000, ल कति हुन्छ ल हिसाब गरेर ल।
कुमार नभन्नु,
ज्वाइँलाई दिएको बहिनीलाई
इज्जतको छोरी
ज्वाइँ भन्नु, ज्वाइँ ज्वाइँ
दिएको छुट्टै हो दाजु।
र इज्जतको छोरी रहेछ भने फ्याट्टै अहिले भर्खर पैसा हाल्नुहोस् ल।
ज्वाइँ।
मेरो क्युआर त्योसँग छ, अहिले भर्खर हाल्नु, इज्जतको छोरीलाई हाल्नुहोस् ल, ल हाल्नु भन्नु।
इज्जत त तपाईँको नि नभएको हो नि त्यतिखेर त,
हो
होइन भन्नु त ल। तपाईँको पनि इज्जत थिएन र तपाईँले पनि गल्ती
हो, मेरो गल्ती छ
आफ्नो
नगरेको होइन,
भनेर मैले
त्यहाँ
गर्नुभयो।
बारम्बार भनिरहेको छु त।
मुना मदन जस्तो छोरी छ, त्यस्तो सोच,
किन घुम्नु भएर यार?
मेरो गल्ती छ भनिरहेको छु त मैले।
भने यो हेर्नु त, म भन्छु कि यो भरत दाईको गल्ती
त्यस्तो सोच बुढी छ, त्यस्तो हुँदा हुँदै बौलाएर उहाँ रोडमा कुदियो
मेरो गल्ती छ मैले भनिरहेको छु त।
धेरै नै छ कि म हेरिरहेको छु कि।
अनि के कराइरहनु भयो?
भने गल्ती छ, म छैन भन्दिनँ, तपाईँको गल्ती छ दाजु, हेर्नु तपाईँको गल्ती छैन भनेर भन्न मिल्दैन।
मेरो गल्ती छ, मैले अघि नै दुई हात जोडेर मैले गल्ती मेरो छ, मैले बारम्बार भनिरहेको छु।
तपाईँको गल्ती छ, तपाईँको छोरा छोरी छ, भाउजू छ, तपाईँ पछि लाग्नु गल्ती छ, तपाईँले पैसा दिनु गल्ती छ।
अब त्यो कुमारीले लगाएको लुगाको पैसा तिर्न ज्वाइँ किनेको हो दाजु, ज्वाइँ किनेको हो, अब ज्वाइँलाई दिएको हो।
किन उसको बुढो विदेश जानुभन्दा पठाएर बाबा कहाँ हो तपाईँ भनेर बोलाउने पनि उही हो, उही हो।
अनि बोलाउने बित्तिकै जाने पनि तपाईँ हो नि त,
ल तपाईँ हो नि त, अनि कसको गल्ती
हो,
बोलायो
निस्किरहेको छ अहिले?
म गएको उसको बुढालाई यहाँ सुन, उसको बुढालाई नि एक मिनटमा बाबा कहाँ हो भन्ने मान्छे नि उही हो, बोलाउने मान्छे नि उही हो, सबै उही होला।
भन्दैमा जाने तपाईँ हो नि त। आफ्नो छोरी बुढी त्यहाँ हुँदा हुँदै पनि बाबा भन्ने बित्तिकै म खप गरेर जाने त तपाईँ हो नि त।
अनि गल्ती कसको रहेछ त अहिले? भरत दाईको रहेछ त नि। अनि तपाईँ चुप लाएर बस्नु न अब।
केटा मान्छे यहाँ सुन न, तिम्रो बुढाले बोलायो भने, तिम्रो बोयफ्रेन्डले बोलायो भने, तिम्रो कुनै मान्छे बोलायो भने तिमी जान्छ जानौ?
हाम्रो त बोयफ्रेन्ड छैन हो दाजु, हाम्रो त बुढो हो।
म त जाँदैन, बोयफ्रेन्ड छैन, बुढो पनि छैन, हामी त सिङ्गल हो।
रहेको छैन।
ल
हात्तीको दुईटा दाँत हुन्, देखाउने र चपाउने दुईटा दाँत हुन्। हात्तीको चपाउने र देखाउने दुईटा दाँत हुन्छ नि।
हाम्रो त बोयफ्रेन्ड छैन, हाम्रो त गर्लफ्रेन्ड पनि छैन, बुढो पनि छैन।
ए दाजु, कालो गए गोरो आउँछ, गोरो गए कालो आउँछ। अब घरमा सावित्रा घरमा सावित्रा भाउजू दाजु, घरमा
त नाटक गर्नु पर्दैन। भर्खरै बहिनीको फोन आयो होला सायद।
ल बोयफ्रेन्ड
सावित्रा भाउजू पातली थियो, गर्लफ्रेन्ड मोटी पाउनु भयो, अब मोटी गयो, अब पातली आउँछ क्या। काली गए गोरी आउँछ, गोरी गए काली आउँछ भनेको यही हो क्या दाजु।
यो दाइले चाहिँ के भयो भने अहिले यसो बुझ्दाखेरि चाहिँ मिना दिदीले ब्लक गरिदिएपछि प्रेसर लो भएछ कि हाई भएछ हो, अनि त्यही भएर कराउनु भएर लाइभ हो, हो
हाई भयो, हाई दाजुको हाई भयो।
नै नै नै, मैले भनेको उसलाई, मैले अब बिहानै भनेको, यदि मेरो पैसा हाल्छ भने हालिदियो, होइन भने म बोलाउँछु भनेर मैले बिहानै भनिदिएको, मेसेज
हाई भएछ, हो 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 हो,
दाजु तपाईँ त्यो टाउको ठोकाउनु, तपाईँ मर्नु, तपाईँ
छोडिरहेको छु मैले। ल ठिक छ, ल बोलाउँ त ल। कति मार्को मिना दिदी बोलाउनु,
फोन गरेन भनेर
बौलाउनु, दाजु
तिमीहरूको
ब्लक हान्यो
सुन्नु,
मिना दिदी बोलाउनु ल।
भनेर तपाईँ बौलाउनु भएको रहेछ।
तपाईँ
कति मार्को
ल थाहा भयो
बौलाउनु
बोलाएर ए लाइभमा आएर बोल भन्नु त ल।
नै भाउजू, अब ठिक गर्नुपर्छ है, यो भरत दाइले
दाजु।
कति मार्को मिना दिदी ए लाइभमा आएर बोल भन ल।
ठिक गर्नुपर्छ।
ल एउटा कुरा भन्छु मेरो दाजु सुन्नुहोस् त, आदरणीय दाजु, तपाईँ बौलाउनु, टाउको ठोक्नु, कराउनु, तपाईँ पक्लकै मर्नु, उसले पैसा दिँदैन, तपाईँ बौलाउने मात्रै हो।
किन दिएन भने नि त्यसको
तपाईँको
हो हो।
चेक लिएर आएको छु मैले।
प्रमाण सबुत चाहियो नि त, के को लागि दिया, के को लागि खा, प्रमाण सबुत चाहियो।
त्यसको यहाँ सुन न,
अब तपाईँले भिडियो चाहिँ म अपलोड गर्छु भन्नुभएको छ अरे होइन?
त्यसको मैले उ लिएर आएको छु, त्यसको चेक लिएर आएको छु नि मैले, त्यसको चेक लिएर आएको छु मैले, त्यसको चेक लिएर आएको छु मैले।
भिडियो चाहिँ अपलोड गर्छु भन्नुभएको छ अरे तपाईँले है दाजु, तपाईँले भिडियो अपलोड गर्छु भन्नुभएको छ अरे होइन? त्यो भिडियो अपलोड गरेपछि त झन् दुईजनाको देखेपछि त मिनाले त्यसैको लागि लिएर रहेछ पैसा भन्छ, सिद्धो।
आफै गल्ती गर्ने अनि कराउने आफै है लाइफमा।
होइन,
तपाईँ फेरि भाउजूको भन्दा बेसी के अरे के भन्छ,
उसको चेक लिएर आएको छु मैले,
तपाईँले चेक काट्नु, मान्छे काट्नु न, हामीले के नै छैन, तर यहाँ चाहिँ नकराउनु के।
उसको चेक लिएर आएको छु मैले, चेक बाउन्स हानिदिन्छु मैले, चेक बाउन्स हानिदिन्छु मैले।
ल ल गीत बजाएर
हान्दिनँ
त्यसको चेक
नाच्नु त भारत दाइ, नाच्नु न
हान्दिनँ।
4 लाखको चेक बाउन्स छ मसँग।
गीत भनेर, गीत भनेर नाच्नु भने छ्या, यो लाइफमा धेरै भटाउनु हुँदैन हामी। खै भाउजू, भाउजूले बोलाउनु, नाच्नु त हामी त हेर्छौँ।
नै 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 ननाच्ने होइन, क्लियर कुरा गर्नु।
नाच्ने नि, रमाइलो कुरा गर्नुपर्छ के त म भनेर के पाउँछ भने मरेर लानु के छ?
यति यहाँ सुन्नु न, ल ठिक छ। यति इज्जतको मान्छे हो बाबु, यति इज्जत मान्छे आएर मेरो लाइफमा आएर बोलोस्, आएर बोलोस्, सक्छ ल आएर बोलोस्, ल बोलोस्
भाउजूले गीत बजाउनु भन्नु अनि नाच्नु पर्यो।
अब बाबा भन्यो भन्दैमा बोलाएर कोठा जाएर सलाद सुलुद पार्ने, अहिले पैसा माग्ने यो भएन हो दाजु।
ल। होइन नि,
अँ भने
अब सावित्रा भाउजूको चाहिँ चाँदीको, यो चाहिँ सुनको परेछ दाजु।
तपाईँले जेसुकै भन्नु, मान्छे काटे नि काट्नु, जेसुकै गर्नु, हामीलाई यो मतलब भएन।
अब सानो सिस, अब सावित्रा भाउजूको चाँदीको परेछ, मिना दिदीको सुनको, महँगो त परिहाल्छ नि, तिरीको सिद्धिको के दाजु।
हजुर अँ त्यही भएर तिरेको पैसा अनि के माग्नु भा?
अब
यति सक्छ भनेदेखि ल भोलि त्यसलाई म मेरो बुढीसँग कमिसन गराउँछु ल, आएर मलाई फोन गर्छ मेरो लाइफमा आएर, यही लाइफमा बोलोस् त ल, यही लाइफमा आएर बोलोस् त ल।
भाउजूले ल्याउनु भन्नु भएको छ अहिले दाजु,
मेरो बुढी यहीँ छ, मेरो छोरो यहीँ छ, ल ल यदि सक्छ
भाउजूले ल्याउनु भन्नु भएको छ
अँ भने तपाईँले भाउजूले के पैसा दिनु भनेको छ तपाईँलाई?
ओके गर्छ ल, मेरो बुढीले ओके गर्छ।
दाजु। अहिले नल्याउँदा त यो हालत छ मेरो दाजुको।
तपाईँ आफै पैसा दिने अनि ठुल्ठुलो कुरा गरिदिने यहाँ लाइफमा चाहिँ।
उहाँ मिना दिदीसँग बाहिरी लभ पर्दा त यस्तो हालत छ, पछि त दुईटा स्वास्नीको पोइ कुन बसी रोइ भन्ने मात्र
दुनियाँको
झन् मिना दिदी
होला दाजु।
मैले दुनियाँको बुढाको, टाढा बुढाको दुनियाँको मैले झुकेर खाने मान्छे हो।
आउनुभयो भने झन् के हुन्छ होला नि, दुईजनाले कुटेर मार्ने भयो भरत दाइले, अब के गर्ने होला? दुईजना बुढी भयो भने तपाईँको जिन्दगी त्यत्तिकै बिग्रिन्छ हो, त्यही भएर एकजना मात्रै रोज्नु के।
मेरो बुढी रोज्यो भए अर्को दुनियाँको बुढी को रोज्यो?
अनि भइहाल्यो नि त, के कराउनु भयो तपाईँ? तपाईँको बुढी छ त घरमा, छोराछोरी छ, अनि किन कराउनु भयो?
दाजु मान्छेको जिन्दगी छ नि, पैसा भन्ने कुरो कमाइन्छ के, छोडिदिनुहोस् अब। महँगो चिज किन्नु भयो तपाईँले, सिद्धियो अब।
होइन, मैले पनि बेइज्जत गर्छु क्या, मैले पनि बेइज्जत गर्छु, मैले पनि बेइज्जत गर्छु क्या, गर्छु, मैले पनि गर्छु, गर्छु नि,
किन बेइज्जत गर्नु? किन गर्ने बेइज्जत? किन गर्ने?
सानो सिस्टर बेजेत गरे पनि ऊ एक्लैको बेजेत पक्कै होइन होला, दाजुसँगैको होला, त्यो राम्रै हुन्छ क्या, हामीले पनि फिल्म हेर्नु पाउँछ, त्यही त हो नि।
गर्छु।
त्यही त, झन् सुटिङ खेल्यो भने हामी हलमा गएर हेर्ने हो।
पैसा कमाउन सकिन्छ, पैसा भन्ने कुरो हातको मैलो हो दाजु, जे हुनु भइहाल्यो। अब तपाईँ चुप लाएर बस्नुहोस्, आफ्नो परिवार सम्हालेर बस्नुहोस् दाजु, टेन्सन नगर्नुहोस्, जे हुनु भइहाल्यो होइन। गल्ती हजुरको भए नि भाउजूले हजुरलाई एक्सेप्ट गर्नु भएको छ,
आफूले गल्ती गरिहाल्यो है, गल्ती नगर्नु गर्नु भइहाल्यो गल्ती, अनि
होइन
आनन्दले परिवार
कराइरहेको छ यार लाइभमा
मैले गल्ती
सम्हालेर बस्नु
दाइ।
गरेको
है। सुबु आउने हो कान्छु, आऊ यहाँ। हाम्रो भरत दाजुलाई यहाँ पुरै मुड खराब भयो अरे, मिना दिदीले ब्लक भयो।
होइन नै, मैले मैले गल्ती गरेको, मैले भनिरहेको छु, मैले गल्ती गरेको ठिक छ।
भाउजू दाइले कुट्नु त, गल्ती गरेर यहाँ ठुल्ठुलो कुरा गर्नु भइरहेछ, कुट्नु गाला गालामा हान्नु न। मेरो कोही भए भए त मैले उहिले मारिसक्थेँ होला गल्ती गरेर।
भाउजू दाइलाई सम्हालेर राख्नु हो। अब ऊ ब्लक सक गरेपछि ऊ आफ्नो सुरले हिँड्न लागेछ भनेदेखि अब बढार्नु पर्ने धुलोलाई हावाले उडायो, चुप लाएर बस्नु क्या।
सम्झाउनु सम्झाउनु तपाईँले भाउजूले सम्झाउनु पर्ने हो कि?
अब भाउजूलाई त मुक्का मुक्का हान्छ अरे दाइले, अनि के गरोस् त बिचरा, पुलिसको हातले हान्दा ठिक छ नि बहिनी।
यो दाइ नै त्यस्तो छ कि त्यसो यो दाइले धेरै गल्ती काम गर्नु भएको छ।
मैले गरेको भन्ने त मैले गरेँ,
गल्ती काम गर्नु त भएको रहेछ त नि, भाउजूले ढोग्नु त, खुट्टा समातेर ढोग्नु,
ढोक्छु, त्यो टेन्सन गर्नु भने ढोक्छु।
यो सबैको अगाडि ढोग्नु त ल।
मेरो होइन है, टिकटकमा ढोक्दिनँ, भोलि फेरि भिडियो उठ्छ, मेरो बुढी हो, मेरो बुढीलाई म ढोक्छु,
किन? अनि टिकटकमा सबैले देख्छ नि त,
मेरो बुढीलाई ढोक्छु, त्यो हुँदैन यस्ता यो त।
तपाईँ कराएको सबैले देख्छ भने अनि के अरे, अनि टिकटकमा देखाउनु परेन?
सावित्रा भाउजू, मिना दिदीले हजुरसँग नसुत्नु भनेको छ अरे, आज दाजैलाई तानेर उहाँ सुताउनु है।
यदि सक्छ भनेदेखि मेरो लाइफमा आएर बोलोस्।
तपाईँ नै उस्तै हो कि।
तपाईँको लाइफबाटै गइसक्यो दाजु, अब लाइफमा त के आउला हौ।
होइन, इज्जतको छोरी छ भनेदेखि मेरो बाउ त यस्तो वडा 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 अध्यक्ष अरे के के अरे दुनियाँ थरी के के हो के के हो मैले बुझेन क्या मैले।
जेसो होस् न, जेसो होस्, तपाईँ आफ्नो
मलाई के भने थाहा छ?
बाजेले पनि वडा अध्यक्षको ज्वाइँ बन्न मन लागेकै हो भने त हामीले नि के भन्नु र
बाटो लागेर हिँड्नु। त्यही भएर
होइन, उसले के
होइन।
कराउनु भइरहेको कि
भने थाहा छ? मेरो बाउ आमाको सम्पत्ति लिनु छ मलाई, सम्पत्ति लिएर म तँसँग बिहे गरेर बस्छु भनेको त्यसले हो। ल सुन्छ अरे, 12 तोला सुन, 12 तोला सुन्छ अरे।
यो भरत दाइ चाहिँ हावा हावा बोलिरहेको हो अरे। अब भनेको भनेन त्यत्तिकै बोलिदिने यार। ल रेकर्ड भए देखाउनु त ल तपाईँले।
कुकुरको छोरो आमाको छोरो मेरो छोराछोरी छन्, 12 तोला सुन छ अरे।
गायत्री सिस के हँसाएको भन्नु बाजेले
एयरपोर्टमा पोखराको एयरपोर्टमा जग्गा छ अरे, त्यो जग्गा लिएर आएर अनि म तँसँग बस्छु भनिकन। ल तानु न, ल बोलाउनु ल,
उहाँको श्रीमती त्यही छेउमै छ हो सरहरू।
तपाईँ मिना दिदी बोल्नु भएन भनेर तपाईँले झुट झुट कुरा गरिदिने यहाँ लाइभमा।
लाइभ होइन, ल बोलाउनु त, ल तिम्रो मिना दिदी बोलाउ ल, बोलाउ।
सरिता अधिकारी दाजु, दाजु सरिता
कहाँबाट बोलाउने मैले?
भोत्रो खान आएको त तिमी छ नि,
ल
बोलाउनु त नि,
तपाईँले बोलाउनु, तपाईँको बुढी भने होइन।
बोलाउ ल, ल बोलाउ, तिमी बोलाउ, तिम्रो मिना दिदी ल बोलाउ ल,
ए मिना दिजु, भरत दाजु चाहिँ बोलाउनु भयो, हाजिर हुनुहोस्।
आउनु आउनु, यहाँ आएर बोलिदिनु।
ल बोलाउ ल, ल बोलाउ
ल ल आउनुहुन्छ अब। ल तपाईँहरू दुईजनाको कुरा सुन्नु पर्यो अब।
ल, ल बोलाउ ल,
हामी त चिन्दैनौँ।
ल बोलाउ ल। भुत्रो खाना बोले त चिन्दिनँ भनेदेखि, चिन्दिनँ भनेपछि
हो दाजु, बहिनीहरूलाई यस्तो भुत्रो सुत्रो नभन्नु है, यस्तो नभन्नु, तपाईँले हामीलाई त्यस्तो नभन्नु।
तपाईँले त जति राम्रो भने पनि नराम्रो सुन्दो रहेछ कि।
मिना
मिनाको कुरा गरेछ दाजु सर आएर। अनि मिनाको बारे थाहामा चाहिँ भुत्रो खाना बोले त मसँग आएर
भरत दाजु थाहा भएको अनि त्यही भएर बोलेको के, भुत्रो त के गर्नु है दाजु।
त्यही भएर बोले हामीलाई मिना के थाहा, त्यही भएर नभन्नु भने कि मिना मिना भन्नुहुन्छ नि, हाम्रो नाम लिनु न, हाम्रो नाम लिनु न लाइभमा।
अनि किन बोले त नि?
मिना मिना भन्नुहुन्छ जहिले पनि, मिना मिना मिना। हाम्रो नाम लिएर हिँड्नु हेर्नु त अहिले।
ल ठिक छ, ल ल, त्यसले मेरो लाइभ हेरेर बसिरहेको छ, 100% थाहा छ होइन। ल बोलाउ ल, ल तिम्रो मिना दिदीलाई बोलाउ ल, ल यो लाइभमा आएर बोल भन त ल, यदि हिम्मत छ भने आएर बोलाउ ल।
यो पनि के खाइस् हो नक्कली मायाहरू। मैले देखाएको चाहिँ त्यही हो, आँखा नदेखेर घरको छोराछोरी बुढी नदेखेको अर्का स्वास्नी सार्कीको स्वास्नी चाट्नलाई जाने अनि अहिले ठुलो कुरा गर्ने।
ल
अब पैसा सैसा केही पनि पाउँदैन, टाउको साउको फोर्नु या जेसुकै गर्नु पाउँदैन। मिनाले होस् या जो दिन्छु भने नि हामी दिन दिन्न। ल तपाईँ के गर्नुहुन्छ ल अगाडि बढ्नु, अगाडि बढ्नुहोस् ल, ल आउनुहोस् तपाईँ आउनुहोस् ल, हाल्नुहोस् ल, चेक बाउन्स हाल्नुहोस्, चेक जे आउनुहोस्, टाउको फुटाउनुहोस्,
म यत्तिकै बोल्छु, मेरो लाइभमा म यत्तिकै बोल्छु, म यत्तिकै बोल्छु ल।
अनि लाइभमा जानु, तपाईँ लाइभ घोकेर के गर्नुहुन्छ ल भन्नु त?
खुट्टा भाँच्नुहोस्, हात भाँच्नुहोस्, दिँदैन मिनाले पैसा। ल ल ल भन्नु, दिँदैन पैसा।
के अरे
लाइभमा घोकेर अब तपाईँको पैसा आयो, ब्याङ्कमा आयो पैसा
ए अर्काको बुढी अर्काको घर परिवार बिगारेर अझ पैसा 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 सैसा छैन, गोली मार्लो जानुहोस् कहाँ जाने हो तपाईँ।
के घर बार के
अर्काको जिन्दगी बिगारेर एउटा महिलामाथि अत्याचार गरेर आमा हो यो खायो त्यो खायो, अर्काको चाटेसित दिनुपर्छ त।
जाऊ न तिमी ल।
अनि बुढोले छोडेर गएपछि त तपाईँले दिनु परेन।
ओए बुढो, ओए तेरो पनि बुढो होला नि होइन घरमा होइन?
छ त। हामी त बुढो भएर त्यसै हिँडेन है दिदी।
होइन अब तँ भाठा आउनु पर्ला, मेरो नि बुढो छैन, त्यही आउनु पर्ला, तैँले पैसा दिने रहेछ।
तपाईँले पैसा दिने भए जानु त सुशीला,
ल आइज ल, भगवान कसम मेरो बुढीले तँलाई स्वीकार्छु ल, आइज ल, ल आइज,
हो बहिनी
ल जानु दिदी ल।
हुन्छ बुढी होइन, ल आइज ल, आइज ल, ल सबैजना आइज, मेरो बुढी ओक्ले भनेको ल आइज ल,
कस्तो यो थाङ्ने थाङ्ने रे, म यस्तो बुढी सोझी बढी बुढी हुँदा हुँदै थाङ्ने आइमीहरू
यस्तो बुढी हुँदा हुँदै
ल आइज ल।
बेइज्जत आइमीहरूको बेइज्जत गर्ने
आफू केटीको अनुहार
कहाँको
लायकमा भएको।
देख्न नपाउने जाने अनि ठुल्ठुलो कुरा
रन्डीको छोरी
तपाईँ पनि एउटा आमाबाट जन्मेको हो थाहा छ, हामी जस्तै चेलीबेटीबाट जन्मेको हो तपाईँ
गर्ने लाइभमा आएर चाहिँ सम्झाउँदाखेरि नसम्झाउने, आफ्नो बुढी हुँदा हुँदै किन पछि लाग्नु त?
आइज न, मेरो बुढी तँलाई स्वीकारिरहेको छ त हौ।
थाहा छ। इज्जत गर्न सिक, इज्जत गर्न सिक, एउटा आमाबाट जन्मेको हो।
अनि त्यसो भए तपाईँको बुढी हुँदा हुँदै किन जानुभयो त? अहिले किन बेइज्जत गर्नु पर्यो लाइभमा?
अर्काको परिवार बिगारेर अर्काको
कहाँको भोटी नै आयो यस्तो लेखाली भोटी ल्यायो क्या यो भने।
आफ्नो बुढीलाई छोडेर अर्काको पछि लागेपछि गर्दैन मान्छेले।
जिन्दगी बिगारेर अर्काको हरेक गरेर अहिले ठुलो कुरा गर्ने तपाईँ। ल जानुहोस् कहाँ जाने हो
ल
अहिले त ठिक्क गरे
जानुहोस्।
आइज नि त हौ, आइज ल,
कि।
ल मिनाको सपोर्टमा हामी छौँ, तपाईँ के गर्नुहुन्छ गर्नुहोस्।
ल आइज, ल आइज, ल आइज, छोरी आइज
ल गर्नु त, हामीलाई के गर्ने
अर्काको जिन्दगी
ल आइज।
तपाईँले?
बर्बाद गरेर बहिनीले दाजु बहिनीले पोइ खोज्ने, दाजुले मिनालाई बिगार्ने, यो सब त्यो
ए
हो, यो भरत दाईको ऊ छ
चारको धेरै पैसा देखेर लुट्नलाई हो, दाजु बहिनी मिलेर लुटेको हो यो, अरू केही पनि होइन।
माथि।
ल कहाँ जाने जानुहोस् ल, लुटेर अरू दुःख गरेर खान सकेन, अर्का स्वास्नी लुट्ने अर्का पोइ लुट्ने खाने दाजु बहिनी नै इज्जत नभएको बेइज्जतीहरू।
ल जानु जानु जानु, केस गर्न जानु त, केस गर्न जानु।
ल जानुहोस्, मिनालाई के गर्नुहुन्छ ल, हामी जाऊँ ल।
ए लुट्ने मेरो ओए मेरो लुटेर खाएको छ, मेरो लुटेर खाएको छ हौ, मेरो लुटेर खाएको छ, मेरो लुटेर खाएको छ,
आफ्नो घरमा बुढी हुँदा हुँदै छोरा छोरी हुँदा हुँदै पछि लाग्ने मान्छेको अनि अहिले आएर बेइज्जत गर्ने तपाईँले लाज लाग्दैन त?
लुटेर आफैले मन लाएर त्यही मिनाको एक चोटको मासु पाएर अनि त्यसपछि पैसा तिर्या त हो नि।
तपाईँले राम्रो भन्दा भन्दा नराम्रो सुनेपछि अनि तपाईँ नै त्यस्तो रहेछ, तपाईँ नै त्यस्तो रहेछ, ल तपाईँ नै गल्ती गरेको, तपाईँ नै पछि लागेको हो, हो हो हो, तपाईँ नै पछि लागेको।
मेरो लुटेर खाएको छ, मेरो लुटेर खाएको छ। ल ल मिनालाई बोला नि त, मिना ल यहाँ सुन, तिमीहरू
किन बोलाउने?
किन बोलाउने मिनालाई?
धेरै भुक्न बाहिर
मिना बोलाउँदैन
किन बोलाउने?
बाहिर बाहिर नपुग।
मिनालाई।
ल
किन
मिनाको त अब
बोला
बोलाउने?
खुट्टामा राख्न पनि सुहाउँदैन। मिनाको बेइज्जत गरेर हिँड्नुभयो।
किन बोलाउने?
अब तपाईँ त मिनाको खुट्टामा राख्न पनि सुहाउँदैन तपाईँ, बुझ्नुभयो? हिँड्ने बेला रोमान्टिक गरेर दुईजनै रोमान्टिक गरेर हिँड्ने, अहिले मिनाको बेइज्जत गर्ने, आफू सही ठाउँमा बस्नु पर्यो नि।
ओए साला मुजी।
खायो त सिद्धियो, तँ नाठोले दियो, उसले खायो, सक्यो। अब कहाँ जान्छस्, जाऊ ल। आलु जस्तो बेइज्जती, यता गयो टिकटक यही कुरा, उता गयो टिकटक यही कुरा। आफ्नो छोरा छोरी छ, बुढी छ, सासु ससुरा आमा बाउ छ, अलिकति लाज भने केही
अब भने इज्जत गर्न सिक्नु नि,
यहाँ सुन्न,
छैन।
मान्छेको बुढीको पछि लाग्ने
बाउलाई
यहाँ सुन्न,
अनि
पागल हो।
ओए यहाँ सुन्न,
अति ठुल्ठुलो कुरा गर्ने,
पैसा
मिनालाई पनि थाहा छ नि, मेरै
लाज लाग्दैन?
जङ्गलमा बसेको
घरमा आएर मैले मेरै घरमा आएर मेरै घरमा बस्न खोज्ने पनि त्यो पनि हो नि फेरि, बुझिस्?
आफैले ले
मेरै
तपाईँले लगेर जान्छु
तेरो घर उसलाई,
घरमा आएर मैले
भनेपछि जाने।
तेरो घर नचिनाए ऊ आउँछ त? तिमीहरू दाजुभाइ नि मिलेर यो सबै प्लानिङ गरेर बिगारे हो। अर्कालाई दोष नलगाइराख। बहिनीले नि उसैलाई दोष, दाजुलाई नि उसैलाई दोष, ठुलो कुरा गर्नु।
ओए यसको यो अरे सुस्मिता 19, यसको आइडिया उठाउनु पर्छ। यसको आइडिया मैले उडाइदिन्छु भने भागी म्यासल, यसको पनि आइडिया उडाइदिन्छु मैले, यसको पनि आइडिया मैले हालिदिन्छु।
तपाईँले आइडी उडाएर चाहिँ के गर्नुहुन्छ? फोटो हालेर चाहिँ के पैसा पाउँछ?
तेरो भिडियो कस्तो हाल्छु हेर पन,
पैसा पाउँछ?
तेरो ओए ओए भोटिनी यहाँ पन, तेरो
त्यही भएर आफ्नो आफ्नो बुढी सम्हालेर बस्नु। भाउजू छ त्यत्रो, दाजुभाइ के अरे छोरा छोरी छ, तपाईँले लाज लाग्दैन अलिकति मान्छेको पछि लागेर अलिकति बोल्न लाज लाग्दैन तपाईँलाई?
राडीको छोरी ठुलो तेरो भिडियो हेर्न भोलि कस्तो भिडियो हाल्छु पन।
ए हाल्नु हाल्नु हाल्नु, अहिले हाल्नु, अहिले हाल्नु, म डराउँदैन। तपाईँले राम्रो भन्दाखेरि नराम्रो सुन्दो रहेछ कि, अनि यस्तै भएर यस्तै दिमाग यस्तै बुद्धि भएर तपाईँको उ त्यो के अरे दिमाग कुदेको हो, बुझ्नुभयो नि?
आमा यसोले भिडियो कस्तो आउँछ थाहा छ?
तपाईँ बुझ्ने हो भने मान्छेको बुढीको पछि लाग्ने थिएन। आफ्नो आफ्नो बुढी हुँदा हुँदै मान्छेको बुढीको पछि लाग्दैन।
अब बुझ्ने मान्छेले यति बुझ्छ भने नि बुढी देख्दा साथै पछि त्यो मान्छे पनि त्यो व्यक्ति पनि पछि लाग्दैन, बुझिस्?
तपाईँ राम्रो, यदि राम्रो हो भने, यदि राम्रो मान्छे हो भने के फुर्ती गर्नुभयो? कसलाई फुर्ती गर्नुभयो तपाईँले? कसलाई फुर्ती गर्नुभयो? हामीले त तपाईँहरूको परिवार नबिग्रोस् भनेर भनेको। तपाईँ भाउजू हुँदा हुँदै कसको बाउ खोज्न जानुभयो त?
अनि भुक्रो खाना गएर आइज, मैले मिनाको पछि लगाएर बोलिरहेको जाँटी
मान्छेको बुढीको पछि किन लाग्नुभयो त? ल भन्नु त, तपाईँको बुढी रहेछ त, अनि किन मान्छेको पछि लाग्नु? अनि आफै प्यार प्यार सर्नु छ भाइ, हामीले त सम्झाएको नि तपाईँलाई।
होइन। ओए मिना, ओए मिना त मेरो घरमा आएर भात खाएर गएको मान्छे देखेको, मेरो छोराछोरी मेरो बुढी देखाएर गएको मान्छे, त्यसको पछि मेरो किन लाग्छ राडीको छोरी?
भात खाओ, जेसो खाओस्, हामीले मतलब छैन, तर आफ्नो फ्यामिली हुँदा हुँदै किन पछि लाग्नु पर्यो? अनि अहिले लाइफमा आएर किन बेइज्जत गर्नु पर्यो? तपाईँको फ्यामिली सम्हालेर बस्नु न, कसैले केही पनि भन्दैन तपाईँलाई,
कसले भन्दैन
कसैले भन्दैन। तपाईँको फ्यामिली सम्हालेर बस्नु।
अरे?
तपाईँ लाइफमा आएर आफ्नो बुढी देखाए पनि बालबच्चा देखाए पनि राम्रो शब्दले बोल्नु, तपाईँलाई कसैले केही पनि भन्दैन, केही पनि गर्दैन, बुझ्नुभयो नि? उसको बाटो ऊ आफै लागेर खान्छ, उसले जे गर्न मन लाग्छ गर्छ।
ला ठिक छ त, तेरो मिना दिदी, सुन, तेरो मिना दिदी रहेछ यहाँ सुन, तेरो मिना दिदी रहेछ, मेरो पैसा फिर्ता दियो भन्।
तपाईँ किन कराउनु भएको? हामीले मिना दिदीको सपोर्ट पनि छैन, तपाईँको सपोर्ट पनि छैन। हामीले त तपाईँको घरबार नबिग्रोस्, आफ्नो बुढी सम्हालेर बसोस् भनेर हामीले चाहिँ त्यही चाहेको हो।
यहाँ सुन, तेरो बाउ यहाँ सुन न, ओए खाँदै यहाँ सुन न,
त्यो मिना दिदीको पछि पनि छैन, तपाईँको सपोर्टमा पनि छैन, मिना दिदीको सपोर्ट छैन, तपाईँको फ्यामिली राम्रो गर्नु भनेर मात्र सपोर्टमा बसेको हो।
यहाँ सुन्न भनेको मेरो ल ठिक छ,
तर तपाईँको त्यो रक्सी खाएर, होटी रक्सी खाएर भुकेर केही पनि मिल्दैन।
यहाँ सुन, ओए खाँदै यहाँ सुन न, मेरो पैसा फिर्ता दियो भन् न, ओए मेरो पैसा फिर्ता दियो भन् त।
तेरो आइडी उडाउँछु रे, तेरो फोटो हाल्नु त ल, हालेर देखाउनु न।
यहाँ सुन न, ओ यहाँ सुन मेरो कुरा भनेको क्या, मेरो पैसा
तपाईँले नचिना हो र, नदेखा हो र? तपाईँको लिनदेन छ, लिनु न, दिनु न।
अनि भन त, ल भन त, भन ल, मिनालाई भन् भरतको पैसा कति छ त्यति भन् त ल, टिकटकमा आएर त्यहाँ गएर भन् त।
किन भन्ने हामी? के मलाई सोधेर दिनु भएको थियो मिनालाई पैसा?
अनि भुत्रो खाएर बस्छ रन्डी
कसले? आफै रन्डा, आफै रन्डा, आफै रन्डा भएर त मान्छेको बुढीको पछि लगाएर मिनाले पैसा खाएछ नि त, के भयो त ल, के भयो त?
राडीको छोरी। ओए तँ पनि मेरो बुढी हुँदा हुँदै मेरै घरमा आएर खाएर मैले मसँग बसेको, मेरो घर मेरो बुढी हुँदा हुँदै
आफै रन्डा त लाज लाग्दैन अलिकति? अलिकति लाज लाग्दैन? यसको फोटो उडाइदिए, आइडी उडाइदिए, बुढी हुँदा त किन पछि लाग्यो त? किन पछि लाग्यो? तेरो इज्जत छैन?
तँ पछि लागेको, तँ पछि लागेको।
तँ पछि लागेको नि, मिनाको पछि तँ लागेको, तेरो धेरै गल्ती काम छ कि आफ्नो बुढी हुँदा हुँदै मान्छेको के अरे बुढो हुँदा हुँदै पछि लाग्ने आफै, अनि लाज लाग्दैन अलिकति?
कहाँको भोटिनी आयो फेरि यो, मैले लेखाएको भोटिलाई कहाँको भोटिनी आयो,
आज ठुल्ठुलो कुराकानी, तेरो फोटो उडाइदिन्छु रे के, उठा उठा उठा, हामी डराउँदैन मुला, तँ जस्तो गल्ती गर्दै हिँड्ने।
उठाउँछु तेरो भिडियो हेर्न, कस्तो भिडियो हाल्छु नि।
सक्छस् भने ए हेर, यता सुन, सक्छस् भने मिनाको कुरा नगर, सक्छस् भने तेरो बुढीलाई राम्रोसँग सम्हालेर राख, बुझिस्?
धेरै भेरभेर नघुम।
ए रन्डीको छोरी, मेरो ए रन्डीको छोरी, मेरो बुढी त यही छ हौ।
तँलाई जस्तो घुम्न, तँलाई रन्डी भन्न आउँछ, राँडीको छोरी भन्न आउँछ, जे पनि भन्न आउँछ। त्यो मैले तपाईँले रन्डीको छोरा भन्नु के हुन्छ?
ए रन्डीको छोरी यहाँ छ, मेरो बुढी यहाँ छ। ए रन्डीको छोरी देखिस्, मेरो बुढी यहाँ छ, रन्डीको छोरी बुझिस्?
तँ सक्छस् भने बुढीलाई राम्रो गर, राम्रोसँग राख, बुझिस्?
आयो।
त्यो भुकेर केही पनि हुँदैन। तेरो बुढीलाई राम्रोसँग राख्न, राख्द ल। तेरो बुढीलाई राम्रोसँग राख्न, किन मान्छेको नाम लिइराख?
यहाँ हेर्दा यसको यो फोटो उठाउन जाने हो यसको।
उठा उठा उठा, तँ उठाएर कहाँ जान्छस्?
यसको।
नेपालमै हो नि। के हामी त नेपाल फर्किँदैन?